वाउ, मिठो मिठो मिठो। Yes, well everyone, welcome back to our channel Anish Real Mote. अनि म फेरि पनि आएँ है हजुरहरूकै फेरि पनि विश्व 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 ह्यान्डसम है, विश्व handsome Mister Anish Chhetri on the floor. ल, धेरै कुरा केही गर्दिनँ। हाम्रो जे होस् मार्खुको ट्रिप रमाइलो भयो, रमाइलो लाग्यो, परिवार सबैजना खुसी भयो। उताबाट आयौँ, थकित भइएछ, निकै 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 थकित। म मेरो नेसनल युनिफर्ममा आइसकेँ, मेरो लुङ्गी अनि मेरो भेस्ट XXXX 10 10 10 10को भेस्ट है।
क्या बोला तूने?
XXXX 10 10 10 10को भेस्ट है।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
मेरो मिसेस चाहिँ अलि थकित छ नि त, बाहिर जा, बाहिर जा त, बाहिर जा, बाहिर जा, गुड बोय। हाम्रो जर्मन सेपर्डलाई मैले बाहिर जा भनेको के डिस्टर्बिङ। थकित छिन् ऊ चाहिँ, ऊ आराम गर्दैछ। अनि मलाई पनि खासै भिडियोहरू गर्न मन लागेको छैन आज, त्यही भएर आजको खासमा भिडियो चाहिँ के भन्दाखेरि मार्खुको यादमा अब हामीले उता बुढाबुढीको अलिकति इन्टरभ्यू, अलिकति गफ, अलिकति पोडकास्ट, अलिकति रमाइलो, यसो लेमन टी लिएर मजाले त्यो बेलुका के यता छेउमा कुर्सी यसो याद गर्नुभएको थियो कि भएको थियो त्यो कुर्सीमा बसेको बेलामा हो, त्यो पोडकास्ट चाहिँ छ एउटा। जस मेरो हाम्रो परिवारको गफ, बुढाबुढीको गफ, साथीभाइको टकटुक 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 मिलाएर गफ गरेको छौँ। आज चाहिँ म त्यो हाल्छु, आज चाहिँ हुँदैन, भोलिदेखि ल्याम्बोको भिडियो कन्टिन्यू गरौँला है। त्यही भएर प्लिज यदि माया गरिदिनु भएको छ सबैजनाले, अल्छी नमानिकन सबैजनाले हेरिदिनु होला है। ल, यति भन्दै म मेरो दुई शब्द हेर्नु टुङ्गाउँछु। नेतै हुन्छु क्या हो म, ए है नेतै हुन्छु म, नेता हो नि त म, नेता। त्यसैले लु वाटरमेलन खाँदैछु, बेलुका धेरै भइसक्यो। ल, शुभ दिन, शुभ सायद, with positive energy and positive vibe. Let's start the video. Come on, come on, come on. मिठो छ है, मिठो छ। हेलो सबैजनालाई है, माइक भएको अलिकति फाइदा उठाऊँ। मेरो सुरज साथीलाई है धेरै धेरै धन्यवाद। जस राम्रो खालको माइक ल्याइदियो। यो I insist है, बोयाको सबैजना, यो बोयाको मोडल चाहिँ मलाई थाहा भएन। एनएस अनलाइन बजारबाट मैले यो अर्डर गरेको। मेरो भोइसहरू कस्तो आइरहेको छ हजुरलाई? ठिक छ, जस मलाई चाहिँ राम्रो लाग्यो। अब हाम्रो बुढाबुढीको अलिकति पोडकास्ट, बिरयानीले अलिकति ढुस्स पारेको, अघि बिरयानी खाएको, मैले त धेरै खाएँ नि त, चाउचाउसँगै मिसाएर बिरयानीहरू खाएँ, त्यही भएर अलिक ढुस्स भएको पेट। अनि हट लेमन खान थालेको बुढाबुढी। कफी खायो भने फेरि ढुस्स हुन्छ नि त, फेरि ग्यास्ट्रिकमा ग्यास्ट्रिक हुन्छ।
हट लेमन गफ हाम्रो।
हट लेमन गफ हाम्रो चाहिँ। अब अनि कस्तो लाग्यो त तिमीलाई यतातिर बुढी?
एकदम
ठिक छ नि?
धेरै रमाइलो लाग्यो नि। कति भएको थियो नि त हामी
यसरी नघुमेको। यसरी त कहाँ नि, यसरी त अनप्लान ट्रिप गरेर रातै बाहिर बस्ने गरी त होइन।
आउटमा छैन हामी त्यस्तो गरेकै छैन, निस्केकै छैन।
छैन त्यसरी
अहिले
जहिले नि प्लान गऱ्यो, अहिले एकछिन ल बुढी, जहिले नि प्लान गऱ्यो क्यान्सल के।
प्लानै नगरे सक्सेस हुने रहेछ
के त्यो र प्लानै नगर्ने, के त बा अस्ट्रेलिया पुगिन्छ कि।
होइन, सही बात। चिसो भयो हात मेरो।
अश्लील है यो लन्डा। कुमार दाई होला उता पारी। नाइस भ्यू छ है हाम्रो उता रुमबाट नि राम्रो भ्यू आउँछ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। यता पार्किङको पनि मजाको व्यवस्था छ।
जस राम्रो लाग्यो, अलिकति पिस के, एकदम पिस, शान्त, मुड फ्रेस हुने। कोही कोही बेला आफूलाई पनि अलिकति चिल आउट गर्नुपर्छ नि।
यता हिउँ चाहिँ पर्छ, हिउँ चाहिँ पर्छ कि पर्दैन यसो?
पर्छ होला नि जाडो महिनामा त, हिउँ पर्छ होला जाडो महिनामा त नि।
इन्द्र सरोवर, इन्द्र सरोवर भनेर त्यो नगर बसको त्यो भित्तामा देख्थेँ, जे होस् आइयो, खुसी लाग्यो, परिवार ल्याइयो, आफू मात्रै आइएन।
सबैजना।
सबैजना आइयो। So please everybody visit Markhu होइन। त्यहाँ एउटा रिसोर्ट पनि बन्दैछ, 3 स्टार रिसोर्ट, झन् दामी हुन्छ अब चाहिँ।
उ त्यहाँ होइन नि, उ त्यहाँ।
ए, उ त्यहाँ हो?
उ त्यहाँ हो।
ए अँ, हामी यता गएको नि। विद्युत प्राधिकरण प्रोसेसिङमा विद्युत प्राधिकरण यहीँ रहेछ, त्यही भएर लाइट सबैलाई फ्रीमा अरे।
प्रोसेसिङमा छ। फ्रीमा त होइन होला, बिचरा कहाँ फ्रीमा पाउनु, होइन होइन, त्यो चाहिँ हाम्रो कुरो होइन। अनि हजुरलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
राम्रो, कस्तो राम्रो?
जस पिसफुल छ होइन, अनि family time quality time spend गर्न मजा आउँछ कि। आज अलिक सिरियस भइदियो कि, कति ह्या हु है कति गर्नु बुढीसँग यसो अलिकति सिरियस पनि पऱ्यो नि त।
मजा आउँछ बुढीसँग त्यस्तो गर्नु हो भने त फेरि
तिमीलाई रमाइलो लाग्यो नि, तिमीहरूलाई रमाइलो लाग्नु हो कि सबभन्दा ठुलो कुरो।
एकदम रमाइलो, धेरै रमाइलो भयो।
अहिले चाहिँ अफ सिजन भएर होला मान्छे खासै त्यति हुनुहुन्न।
अहिले त अफ सिजन हो, अब न्यु इयर, अस्ति न्यु इयरमा भयो होला।
के हो यो त, ल म त यो गोल्डु बुल्टु खेल्दैछु भनेर भनिरहेको त ल। उता जा खै
किन लडेको पर्छ, ठाडो पारिदिनु पर्दैन हो।
ठाडो परिसक्यो त्यो।
अस्ति न्यु इयरमा प्याक थियो होला सायद, यसो माहौल हेर्दाखेरि।
न्यु इयरमा प्याक थियो होला। आज 3 गते नि।
अनि हामीले चाहिँ न्यु इयरमा अब हाम्रो चाहिँ काम हुन्छ है त्यो बेला।
न्यु इयरमा अब ल्याम्बो उता स्मारक चलाउनु पऱ्यो। अब 2 गते चाहिँ के भएर बिजी भयो यार।
होइन, 2 गते यो बोयाको वेट गरे हो, माइक वेट गरेको हो।
माइकको वेट गरेँ नि त हिजो, माइक वेट गरियो,
नत्र भने हिजो प्लान भएको भए हामी साथी आउँदैन थियौँ, हिजो हिँडेको भएदेखि।
आइपुग्थेन अनि आउँथेन नि।
अनि माइकलाई वेट गर्दाखेरि झन् माइकले त हामीलाई राम्रो ठाउँमा ल्याइपुऱ्यायो।
त्यही भएर thank you Suraj बडे दाई।
तर यो ठाउँ, यो मार्खु चितलाङ भनेको चाहिँ मेरो एकदम ड्रिम प्लेस है। मैले युट्युबमा हेरेर मलाई एकदमै रहर लाग्थ्यो कि आउने।
भोलि पर्सि यतै घर बनाएर बसौँला नि त हामी पनि, यसै होटेल खोजेर।
Thank you बुढा, ल्याइदिनु भयो। खै पखाइदिनु।
अश्लील थियो यो लन्डी। ल मेरो दाइलाई धेरै धेरै धन्यवाद।
Thank you दाई।
हुन्छ दाइ, हामी लिन्छौँ नि, त्यस्तो गर्नु पर्दैन यार दाइ यार, आफ्नै भाइहरू सम्झिनु। ल सरी, हट लेमन गफ है मेरो प्रियसँग, मेरो आफ्नो प्राणसँग है त बुढी।
दामी।
है मिठो छ।
मिठो।
कफीहरू भन्दा यस्तो ठिक के, मजा आयो। कहिलेकाहीँ फ्यामिली टाइम स्पेन्ड गर्नुपर्छ, बच्चाहरू पनि रमायो नि त, भोलि पर्सि याद हुन्छ यसरी गएको थिएँ है बिना प्लानिङको, यसरी हामी यसरी आइएको थियो होइन, यसो खुसी पनि हुन्छ।
तर यहाँ त आउँछु।
रिसाएको बेला पनि भन्न पाएँ नि त, तिमीहरूलाई यसरी लयो, यति दुःख गरेर ल्याम्बो पनि यसरी ऊ तान्न नमानी नमानी है हुँदैन दाइ म सक्दिनँ भनी भनी लिएर आयो भनेर यसो भन्न पाइन्छ होइन।
भयो भयो।
बेस्ट है हट लेमन चाहिँ, मिठो लाग्यो मलाई त, शान्त के ताल है। अलि बर्खाको बेलामा चाहिँ अलिकति गाह्रो होला, नत्र भने त
बर्खामा अब पानी धेरै परेपछि त पानी बढिहाल्छ।
बर्खामा त यतै बिजनेस गर्न आउनुपर्छ होला, सिधै माछाको जाली ल्याउने यत्रो ठुलो फक्क हाल्ने फट्ट निकाल्ने, माछै माछा, पैसै पैसा।
अब माछा माछा बिजनेस गर्नु त जानु पऱ्यो नि त।
जाल हाल्यो भने आफै आमाले टेन्सन
जानेन भने जालले आफूलाई तानेर लान्छ नि।
है।
अब यस्तो घुमाएर त यस्तो घुमाएर हाल्छ नि त, अनि आएन भने आफू लडिन्छ कि।
अलि रोमान्टिक गफ गर न कि माछाको जाल के के
सुरु हजुरले गर्नुभयो त त्यसरी। अनि
बुढाबुढी छ, यसो पिस माइन्डफुल ऊ छ है, बच्चाहरू डिस्टर्ब छैन, do not disturb मोडमा छौँ हामी, यसो मजाले माहौल छ, मौसम छ, साथमा हट लेमन छ, यसो मजा हुन्छ। त्यो कुकुर चाहिँ कहाँबाट आयो कुत्रो या उता जा।
म हेऱ्यो यस्तो गरेर खानेकुरा छ कि भन्ने खोजेर अहिले बिस्कुट किनेर दिनुपर्छ एउटा ल। बिचरा के खायो, किरा अघिको खाइदियो।
कहाँ अघिको हुनु त्यो? अघिको त उडेर गयो, यता झऱ्यो नि त, अघिको त्यहाँ थोरै नि झऱ्यो।
त्यो हो नि, त्यस्तै कालो थियो त त्यहाँ। बस बस, डराइ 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 गरिरह।
कहाँ बस जा। त्यो स्ट्यान्ड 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 त्यताबाट होइन है।
त्यताबाट होइन, त्यताबाट होइन।
हो गुड बोय।
कति बुझेको है।
मजा आयो। त्यो त झ्याउझ्याउमा के जाने नि है, पिसफुल आनन्द बस्नु।
त्यो त हो। माथि चाहिँ गीत बजिरह, डान्स सान्स भइरह जस्तो छ। साथी साथी आउँदा चाहिँ त्यस्तोमा ठिक छ।
साँच्चै परिवार चाहिँ एकदम यत्तिकै ठिक छ कि, पिसफुल एकदम।
पानी पऱ्यो होला।
ऊ पारीको झन् ठिक लाग्यो मलाई है।
नेक्स्ट टाइम पछि आयौँ भने।
अब हिउँ परेको बेला आउनुपर्छ।
चितलाङ भोलि पुगिँदैन नि।
भोलि अलिक पुग्दैन माया, तेल जम्बो मात्र लिएर छ, तेल अलिक पुग्दैन भोलि देउरालीतिर गएर तेल हाल्नुपर्छ होला। कहाँ नि हामी त फर्किसकेको थियौँ नि होइन?
देउरालीदेखि हामी फर्किसकेको हो।
अटो पनि घुमाइसकेको।
हुँदैन भनेर अटो घुमाइसकेर त्यही I love देउरालीमा फोटो खिचेर फर्किने विचार गरेको। आन्टीलाई फोन गरेको छैन, आन्टीले चाहिँ सिधै हान्नुहुन्छ हामीलाई।
नम्बर छ कि हजुरकोमा?
मसँग त छैन, बाबुसँग चाहिँ थियो। सबजना चाहिँ छक्कै परेको कि अब अटो लिएर आएको नि त, अनि अटो ए हेर्छ कि।
हाम्रै मात्रै अटो त नि यति माथि आउने होइन, कसै सबै गाडी सुमो कार।
डुङ्गामा उ गरेर गइरहनु भएको त्यहाँ नि।
छैन, अँध्यारोमा त कहाँ चलाउनुहुन्छ होला त?
चलाइरहन्।
खोइ कहाँ छ? ए अँ त नि।
देखेन लाइट बालेको?
देखेँ देखेँ। फर्स्ट टाइम तर डुङ्गा एक्सपिरियन्स गरेँ मैले।
मेरो बुढीको चाहिँ फर्स्ट टाइम रहेछ, खुसी लाग्यो आफ्नो।
फर्स्ट टाइम अनि।
मसँग आएपछि धेरै धेरै कुरा फर्स्ट टाइम गरेको मेरो बुढीले। ऊ आगो बाल्यो, त्यसरी आगो बाल्नु पायो हुन्थ्यो नि।
छ त बाबा ठाउँ उता।
हो दाउराहरू
तर त्यहाँ सोध्यो भने दिनुहुन्छ होला नि, 1 किलो जति, 1 किलो जति लाग्यो लिन्छ होला नि।
फेरि पैसा लिएर फ्रीमा।
गफ गर्नु न। बुढीलाई यसो केही भन्नु मन लागेको, गुनासो गर्नु मन लागेको, माया पोख्नु मन लागेको सबै भन्नु त ल।
गुनासो त के गर्नु होइन, गुनासो त त्यस्तो खासै छैन, माया त पोख्दैछु नि, तिमीहरूलाई देखाउँदिनँ प्रभु त।
नदेखा, माया देखाउने चिज हो कि बुढा, माया भनेको।
देखाउँदा चाहिँ नाटक नपार्नु नाटक भनेर भनिबस्छ त, अनि हो भने देखाउँदा चाहिँ आउनु बुढी यसो बस।
ए I love you भन्नु मात्रै माया हो त।
अनि होइन अब अलि व्यक्त त गरिन्छ नि त, छोरा मान्छेको अब छुट्टै हुन्छ कि होइन त, हामीले मात्र थाहा हुन्छ कि।
I love you चाहिँ मेरो बुढाले तर भन्नुपर्दा अरू भन्छु है कालु, भन्छु नि, तर
तिमीले त मलाई जिन्दगी भन्नु पऱ्यो नि, भन्दैन? महिनामा गनेर 4 चोटि भन्छ होला तिमीले मलाई।
होइन भन्नु त भन्छु कि ओ हजुरले जति चाहिँ भन्दिनँ, हजुरले त भन्नुहुन्छ।
होइन आनन्द आइरहेको क्या, अब नौलो ठाउँ होइन, नौलो हो, जे होस् आनन्द आइरहेको, एकदम ह्याङआउट पिस ऊ हुनुपर्छ नि त।
हामी बुढाबुढी चाहिँ यसरी चाहिँ कहिले पनि उयो गरेको छैन नि त, बसेको छैन, हिँडेको छैन।
हट लेमन चाहिँ दामी लाग्यो मलाई।
अनि भोलि कतिखेर फर्किन्छ होला नि?
भोलि हामी 2 बजीतिर हिँड्छौँ यहाँबाट, 2 बजीदेखितिर चेकआउट गर्ने जाने, बेलामै घर पुग्नु पऱ्यो नि त माया, घर ल्याङफ्याङ छ, पानी सानी पऱ्यो भने टेन्सन हुन्छ, कपडा उठायो कि उठाएन, अनप्लान ट्रिप हो नि त, त्यही भएर हामीले केही व्यवस्थित गरेर राखेको। आन्टीलाई त फोन गरेको छैनौँ।
कपडा सुकाएको छैन, कपडा सुकाएकै छैन, धोएको हो।
ठिक छ, तिमीलाई रमाइलो लाग्यो, छोरा हाँस्यो अघि डुङ्गा खेलेको देखेर रमायो, त्यही हो कि सन्तुष्ट भने त्यही हो।
मेन त मलाई खै बिहानसम्म त अलिअलि मुड अफ नै भइरहेको थियो, अनि नजाऊँ भन्नु पनि मन लाग्थ्यो। फेरि बाबुलाई,
एक त छोराको जितलाई नि मान्नै पर्छ कि।
बाबुले कति भइसक्यो बाहिर लाने भनेको, अनि उसको खुट्टा यो गाह्रो भएर त्यही भएर चाहिँ। अनि
त्यो जति खुट्टा हिँड्यो त्यो पनि हामीले अलिकति यसो कन्भिन्स गरेर लु है यति हिँड्यो भने चाहिँ घुम्न जानुपर्छ, यति उ गऱ्यो भने चाहिँ यस्तो गर्नुपर्छ भनेर धन्न पहिलाभन्दा त धेरै हिँड्यो अनि।
हिँड्यो नि सुरुमा त म त डर लागेको त नि, ल अर्को त ठाउँ पनि यो फ्र्याक्चर भएको थिएछ र कि क्या हो भनेर।
तिमी त धेरै टेन्सन लिन्छौ क्या, तर
टेन्सन त म धेरै लिन्छु, ओभर थिङ्क गर्छु नि त म, त्यो तपाईँले पनि बुझ्नुभयो नि।
भिमफेदीको त्यो बाटो अलिकति ऊ रहेछ, भोलि माथि गइँदैन होला बुढी, भेडा फार्म चाहिँ गइन्छ कि एकचोटि भेडा फार्म गइन्छ होला।
भेडा फार्म चाहिँ जाऊँ।
त्यो उता चितलाङ चाहिँ अहिले पुगिँदैन, अब गाडीको कन्डिसन पनि राम्रो छैन। एकचोटि उता उस्तादलाई गएर देखाएर राम्रो बनाएर हिउँ परेको बेला चाहिँ यसपालि आउनुपर्छ। प्लान चाहिँ नगर्ने होइन, माइन्डमा सेटल चाहिँ गर्नुपर्छ। गाडीलाई पनि मारिदिनु भएन नि त।
यसपालि पानी नपरेर होला है गुराँसहरू राम्रो नफुलेको नि। गुराँसको बोटहरू त रहेछ तर फुलहरू पनि फुलेको सानो सानो कि राम्रो मजाले नपुगेको झपक्क भएर सानो सानो ठाउँ ठाउँमा। अनि कोपिलामै सुकिहालेको कि।
मजा आयो, आनन्द आयो पेटलाई। सँगै सक्यो त। तिमी ब्याग मुनि गर न। आफ्नो सासु आमाले पठाइदिनु भएको ब्याग देखा देखा गर्छ नि भगवान्।
देखाउनु परेन।
दुईवटा माइक छ नि त बुढाबुढीलाई। पोडकास्ट हो हाम्रो सानो रोमान्टिक पोडकास्ट।
चिसो भयो।
चिसो भयो नि ल, यो पछि
रोमान्टिक गफ गरेर त बुढा लजाउनु हुन्छ अब त फेरि।
मम्मीहरूले नि हेर्नुहुन्छ नि त, फेरि अश्लील लन्डा भनिदिनु भयो भने टेन्सन।
अनि के हो त भन्नु छोरा बुहारी बल्ल डेटिङ बस्नु थालेछ भन्नुहुन्छ।
यसो रमाइलो लाग्यो तिमीहरूलाई ल्याउनु पाएँ यहाँ, बोर्डिङ सुटिङ गरियो। चिसो रहेछ ठाउँ चाहिँ। म त अझ त्यहाँ उमा गएर फ्यान छैन भने कि मैले त्योभित्र।
मच्छर हेर्नु त, मच्छर छ त यहाँ?
छैन नि मच्छर हाम्रोमा आइया मच्छर कहाँ गयो यहाँको भुँडीहरू भनेर होला।
मौरी जत्तिकै हेटौँडामा मच्छर, यहाँनिर मच्छर एउटा छैन।
सिस्नु होइन त्यो?
हो।
भोलि टिपेर लानुपर्छ डेढ खानलाई।
साँच्ची है, तर फोहोर हुन्छ नि यहाँको।
है
यता कताको जङ्गलतिर पायो भने चाहिँ टिपेर लानु हुन्थ्यो कि। मिठो हुन्छ नि यता चिसो ठाउँको।
यो आउँदाखेरिको एउटा जङ्गल चाहिँ यो सुनसान लाग्यो कि मलाई, त्यही भएर त्यहाँ चाहिँ छिटै गइहाल्नुपर्छ भोलि, छिटै जानुपर्छ भोलि चाहिँ अलि, किनभने कामहरू पनि हेर्नुपर्छ नि त।
छिटै त जति छिटै गयो भने पुग्ने त साँझखेरि नै होला।
5-6 बजी पुगिन्छ। यसो भेजीमा गएर के के खाउँला, बर्गर, आलु टोर्नेडो सोर्नेडो, अनि घर जाऊँ नि। जाडो भयो नि साह्रो। लु यो ओढ।
होइन होइन, हात मात्रै चिसो भएको छ कि।
ओढ न। ए होइन, ओढ न अब।
ओ
ए बुढाले यहाँ यसो माया गरेको देख्छ नि त यो मान्छेले।
अनि चिसो हुन्छ नि त हजुरलाई। मेरो त ज्याकेट छ भनेको छाती चिसो।
ल म चाहिँ मेरो सिक्स प्याक यसरी लुकाउँछु। मेरो आमाले फेरि तँलाई त सानोमा निमोनिया भएको ए तँ गर भनेर भन्नुहुन्छ मेरो आमाले। बिचरा आमाको माया त्यही त हो नि।
निमोनिया भएकोले अलिक केयर पनि गर्नुपर्छ नि।
यहाँसम्म भएपछि बास। तिमीलाई जाडो धेरै हुन्छ नि त, तिमी सर्पको छाला
जाडो त मलाई एकदम धेरै हुन्छ।
मेरो माइक फेरि छोपियो यसो।
उहाँ हेटौँडाको गर्मीमा पनि मलाई जाडो हुन्छ।
भने ब्ल्याङ्केट चाहिँ हामी मजाले झुल्दा र आनन्दले लागेको कुरा नि के फुकालिदिउँ कि लाग्छ
ब्ल्याङ्केट मलाई।
देखि यो रोमान्टिक मै हुनुपर्छ कि ऊ हुँदैन कहिले पनि।
छोरी मान्छे हो नि त म।
छोरी मान्छे,
केटी मान्छे। भगवान्ले केटी मान्छेलाई स्वभावैले अलिकति
ठिक छ।
अनि के नखाने बेलुका अहिले?
ए अंशलाई टाउको दुख्यो भनेर भन्दै थियो।
खाना खाएर त हो नि दबाई खाने। अझै आएन भनेर। त्यहाँ फायर बाल्न मिल्यो भने आगो बाल्ने ल।
सुकुटी यसो हेर्नु पर्ला, चिउरा चौचो सुकुटी खानु पर्ला।
त्यहाँ छ त चिउरा चौचो रुममा।
सुकुटी नत्र यसो बेला होइन, तिमीलाई भेज थुक्पा हुन्छ, थुक्पा मनपर्छ नि त तिमीलाई। ए ठिक।
थुक्पा मनपर्छ तर पूर्वको जस्तो थुक्पा चाहिँ कहीँ हुँदैन।
कहीँ हुँदैन। पूर्व is best. पोर्कको मासु प्लस थुक्पा। पूर्व मेरो ससुराल जस्तो ठाउँ मतलब त्यहाँ बाहेक चाहिँ तपाईँको त्यहाँ यहाँ हेर न, यहाँ मधेसीहरूले दोकानहरूमा नरिवल 150, 200, 180मा बेच्छ, त्यहाँ 10 रुपियाँ गोटा।
पूर्वतिर राम्रो पाउँछ।
वाउ,
10-20 रुपियाँ। अब त अलि बढ्यो होला, 30 रुपियाँसम्म भयो होला। नत्र
म त सुरुमा बेला पहिला झन् छक्क परेको थिएँ त, अनि मधेसी आउँछ है त्यो 10-10 रुपियाँमा लान्छ, म त छक्क। ल हेटौँडामा किन्छ मान्छेले 200, 210, त्यो अझ डेङ्गु एकताल पुरै भाइरल भएको थियो नि त्यो बेला त, अनि 250 कति कति परेको थियो एउटा नरिवल पानीको।
250 मै हो किनेर खाने, तर एउटा तपाईँ भाइले दिनुभएको थियो।
अनुभव हाम्रो भाइले कति 30 रुपियाँ गोटा हुन्थ्यो नि त्यसले हामीलाई।
खै 30 कि 50
जस ल्याम्बो चलाएर चाहिँ मैले होइन पैसा नि कमाउँछु होइन, आफ्नो घर परिवार पालेको छु। साथीभाइ पनि धेरै के, अब हाम्रो रवि, रन्जित, अनि ऊ गोले, अनिस होइन, अनि मेरो अरू भाइहरू छ विकासहरू, सबैको अब सबैको नाम त मैले अब यसरी यतिकै म गर्न सक्दिनँ। जस एकदम इष्टमित्र, अब रविको मम्मी आफ्नै छोरा जस्तो माया गर्नुहुन्छ, बाबाले भयो होइन, जहिले हामीलाई दसैँमा टिका लगाउन यसो बोलाउनुहुन्छ।
अङ्कल आन्टीहरूले धेरै माया गर्नुहुन्छ।
त्यही भएर उहाँहरूको लागि पनि एकदम फुल टु सपोर्ट हो मेरो तर्फबाट चाहिँ। त्यही भएर उहाँलाई नै हो कि मैले अलिकति त्यो अस्ति हस्पिटलमा बिजी भएको उहाँलाई उ गर्नलाई हो। जस अटोले चाहिँ इष्टमित्र साथीभाइहरू धेरै दिएछ,
आफन्त माया गर्ने आफन्त।
दिनुभएको छ होइन, अब हजुरले पनि राम्रै गर्नुहुन्छ, त्यही भएर नि उहाँहरूले पनि राम्रै गर्नुभयो भने आफूले जस्तो दिए त्यस्तो पाउने हो।
त्यही भएर पनि त्यही भएर विदेश केही गरी गइयो भने यो ल्याम्बो बेच्दा त कति रुन्छु होला म।
मुटु भएको छ मुटु।
मुटु हो नि, मुटु हाम्रो परिवारकै मुटु हो नि यो, होइन?
हामीलाई त अब अटो यो किनेपछि त धेरै चेन्ज भएको छ नि, धेरै कुरा हाम्रो लाइफ चेन्ज भएको भन्यो।
धेरै गरेको नि यो। अनि सुब्बाले भन्छ कि मलाई,
अब अटोले के कमाउँछ के गर्छ भनेर भन्ने सोच्ने हुन्छ होला होइन, तर पनि हामीलाई चाहिँ राम्रो भएको छ, हामी एकदम सेटिस्फाई।
जस यहाँबाट सेटिस्फाई छौँ कि मान्छे।
एकदम।
अब यस्तै सुब्बाले अस्ति मलाई भन्यो कि साथी जस गरे हो होइन, तिम्रो घर आउँदाखेरि ए यो अटोवालाको घर हो जस्तो लाग्दैन अरे कि, अफिसमा काम गर्ने मान्छे हो त्यस्तो लाग्छ अरे।
Thank you त्यसको लागि।
सुब्बा चाहिँ मेरो है एकदम परम मित्र, त्यसको लागि त मान्छे काटिन्छ, मार पनि खाइन्छ है।
जिग्री
त्यही भएर सुब्बा I love you.
त्यस्तो नौमत आउँदैन बाबु।
उसले आफै भन्छ कि कहिलेकाहीँ यसो कोहीसँग झगडा पर्दाखेरि तिमीलाई बोलाउनु मन लाग्छ साथी, किनभने तिमी नै त छौ एउटा। तर यसो पछि सम्झिन्छु तिम्रो छोराको याद आउँछ कि मलाई, अनि मैले गर्दा यो मान्छे जेल नै पऱ्यो भने त के हुन्छ यो मान्छेलाई, छोराछोरीलाई के हुन्छ, त्यो बच्चालाई के हुन्छ।
छोराछोरीहरू।
त्यही भएर अस्ति एउटाले सीमा चोकमा अलिकति न्यु खोजिरहेको थियो अरे, माथि पूजा गरिरहेको थियो अरे कि एक तला माथि, अलि रम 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 थियो अरे त्यो मान्छे चाहिँ। अनि त्यसले छेउमै युरिन गरिदिएछ कि त्यो पूजा गर्ने ठाउँको मुनिपट्टि, सुब्बा त्यही छेउमा थियो अरे।
ए
सुब्बाले चाहिँ दाइ यसरी नगर्नु, माथि पूजा गरिराख, त्यसो नगर्नु, मलाई थाहा छ तपाईँलाई के मतलब भनेर बढी बढी बोल्न थाल्यो। उसको फेरि 4-5 जना केटा। अनि मेरो याद चाहिँ खुब आएर उसलाई याद खुब आएर फोन पनि गर्छु भनेर, तर उसले गरेन। सुब्बा धेरै होइन बुझ्ने छ नि, त्यो धेरै बुझ्ने छ, एकदम माया पनि गर्छ।
बुझ्नुहुन्छ, धेरै बुझ्नु।
देखेन अब मोमो पकायो राति, मोमो पकायो अनि सरप्राइज दियो मलाई। अनि आयो बाहिर आएछ पुरै मलाई त बियर खान आऊ है भनेर फोन। हाम्रो फेरि केटाहरूको के हुन्छ भन्दाखेरि जे भने अब के टेन्सन भयो आऊ बसौँ, ए यार परिवारमा अलिकति यसो भयो आऊ बसौँ, बाबुआमाको टेन्सन भयो आऊ बसौँ, हाम्रो त मेडिसिन हो कि।
बसौँ,
त्यही भएर
केही नखाए नि बसौँ, गफ गरौँ।
बसौँ गफ गरौँ, त्यो चाहिँ अलिकति उ हो होइन। अनि पुरै बियर खान आऊ भनेर फोन गर्छ साथी, पछि त के भन्छ ल मोमो प्र्याङ्क पुरै।
प्र्याङ्क।
अनि पछि त मोमो ल्याइदिएको रहेछ 9:30 9:45 बजी, हेर्नु त त्यस्तो माया गर्छ साथीभाइहरूले। त्यो खुसी लाग्छ होइन, जे जस्तो छ भगवान्ले दिनुभएको छ त्यसमै सन्तुष्ट हुनुपर्छ। अब होइन राम्रो परिवार छ होइन।
दुःख जसको पनि हुन्छ नि, दुःख हुन्छ, जतिसुकै कमाउने एकदमै ल्याभिस धनीहरूको पनि दुःख आफ्नो ठाउँमा भइहाल्छ। अभावले चाहिँ कसैलाई पनि छोड्दैन, जतिसुकै कमाउनेको पनि हामीलाई पनि हुन्छ, तर पनि we are happy. कोही कोही बेला चाहिँ यसो बुढाले
यस्तो अब प्रेसर भनेको त होइन, मनमुटावको जहाँ झगडा त्यही माया हो कि।
समटाइम ह्यापन।
अब त्यो कुरालाई चाहिँ अब युटिलाइज गर्नुपर्छ, एउटा आगो भयो एउटा पानी होइन, त्यस्तो हुनुपर्छ। अब
हाम्रो को आगो को पानी।
अब यस्तो त्यो अब सर्कमस्टेन्सेस हेरेर हुनुपर्छ क्या, तिमी आगो भए म पानी, म आगो भए तिमी पानी, त्यस्तो हुनुपर्छ। अनि अब हजुरहरूले यसो मलाई हाँसेको देख्नु, तर यस्तो के पछाडि अब आज खोलेर भन्ने होइन, पछाडि धेरै पीडा छ कि अब के कस्तो छ त्यो त मलाई पो थाहा छ होइन, मेरो परिवारमा के गइरहेको मलाई थाहा। अब मेरो अब भनौँ न अब भन्नै नमिल्ने कुराहरू आफ्नो अब सर्कल विगतको कुराहरूहरू अलिकति, किनभने सबले मलाई बच्चैदेखि अब हाँसेर उ गरेको देखेको नि त, अनि त्यो मलाई त्यो उहरू आउँदैन कि, त्यही भएर म घट्दिनँ पनि कि, त्यही भएर टेन्सन त अब होइन त्यस्तै हो भने त, त्यही भएर घट्दिनँ म, टेन्सन लिँदिनँ।
आफ्नो आफ्नो सर्कल भनौँ न, अब फ्यामिली सर्कल भन्यो हर कुरा।
अब के छ होइन, भगवान् अब आफ्नो नियतिमा त्यही छ त, त्यही हो नि त।
चिसोले मेरो त घाँटी समायो।
हो काठमाडौँ भन्नु त्यो मजाले त्यो यता गर न झन्।
नै अहिलेको चिसोहरूले हो कि।
देउरालीमा आउने बित्तिकै यति चिसो होइन र आमामा है।
अँ, त्यहीँको चिसो मेन, मलाई टाउको दुखेर चिसो हानेको।
अलि ठिक छ, निम्सहरू छ त्यो यहाँ,
निम्स खोजिदिन्छु भन्दा नि छ होला सायद।
यस खुसी लाग्यो, गफसप भयो अलिकति।
त्यस्तै हो। तर हामी जति झगडा गरे पनि एकछिन हो।
एकछिन हो, बुढाबुढीको झगडा भने एकछिन त हो नि, झगडा कसको हुँदैन, जसको पनि झगडा हुन्छ, झगडा नहुने होइन।
मैले चाहिँ कराइरहेको हुन्छु, रिसाइरहेको हुन्छु, रिस उठाइरहेको हुन्छु, तर पनि मैले रिस उठाउनु हुन्न भन्ने चाहिँ लागिरहेको हुन्छ।
यस्तो भने भने चाहिँ लागिरहेको हुन्छ, तर पनि कराउनु चाहिँ
तिमीले धेरै कराउँछौ उनीहरूलाई, अनि पछि उसलाई फेरि आफै रिग्रेट हुन्छ, अनि अलिकति शान्त भएपछि बुढा सरी यस्तो भनेको छु है मैले भनेर भन्छ कि उसले मलाई।
छिट्टै छिट्टै उयो मलाई होइन, मैले कराउँदै मुखबाट निस्किने बित्तिकै मलाई त फिल भइसकेको हुन्छ, तर पनि अलिकति आजकल अलिक धेरै मुडी भएको छु, तर म आफूलाई पनि फिल गर्छु।
अति नै।
सोच्ने पनि धेरै भएको छु, एउटा सानो कुरा पऱ्यो भने पनि धेरै सोच्ने, अनि सानो कुराले पनि छिटो उयो हुने भएको छु है। मुडी छिटो छिटो मुड स्विङ भइरहेको हुन्छ कि, एकछिनमै खुसी हुने, एकछिनमै मुड अफ हुने।
पिङ हो नि त तिमी, मुड स्विङ हुन्छ।
त्यस्तै नै हुन्छ।
शोभा I miss you है एकदमै साथी, तिमीलाई यहाँ हुन तिमी पनि यसो प्रेजेन्ट भएको भए चाहिँ छुट्टै आनन्द नै हुन्थ्यो।
बुढाबुढी कुरा
सरी, त्यही अस्ति त्यही नयाँ वर्षमा
मैले घरिघरि भन्छु त अनि गर्लफ्रेन्ड
सुबा मेरो कान्छी बुढी भन्छ है। सुबा तिमी मेरो कान्छी बुढी हो।
कान्छी।
के छ भन्दाखेरि सुबा र मेरो त्यो जुन हाम्रो यो लेभल छ नि, अब परिवारकोदेखि लिएर हाम्रो अब हाम्रो दुईजनाकै, अब सुब्बाको मिसेस पूर्वको राइनी, मेरो पनि सेम त्यही।
सबै कुरा
अब सुब्बाको फादरसँग जस्तो जे जे रिलेसन छ मेरो पनि त्यस्तै छ होइन, अब भनौँ न। अनि अब उसको र मेरो अब त्यही कि अब जिउ डाल पनि सबै मिल्ने, अब उसको र मेरो कुरा पनि, अब हाम्रो ससुराली एउटै ठाउँमा भयो, हाम्रो दुःख त्यस्तै छ नि त, अनि त्यही भएर
मेन भनेको चाहिँ त्यही हो, मान्छेको भाइब्स मिल्नु पर्यो, अनि एकअर्कालाई एकअर्काको भाइब्स मिलेपछि बुझिन्छ कि एकअर्काको दुःख, अनि त्यही भयो होइन। खुसी लाग्छ, तर नि कोही कोही बेला चाहिँ खै त्यो उयो के आफूले नि के सोचिरहेको हुन्छ, अनि झट्ट त्यो नहुँदाखेरि चाहिँ अनि भन्ने होइन, तर बाबु रिसाएर भनेको होइन, माया गरेर भनेको। मेरो बुढालाई त्यति माया गर्ने साथी पाउनु भएको मेरो बुढाले, अनि खुसी लाग्छ नि,
होइन, त्यो चाहिँ एकदम प्लस पोइन्ट छ है मेरो बुढीको। मैले त्यो फुर्काउन उसलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो खुसी नै उसको लागि ठुलो जस्तो लाग्छ कि, किनभने मैले अब हाम्रो पहिला होइन, अब म खुलेर भनिदिउँ, पहिला त कति दुःख थियो, यो ल्याम्बो आइसक्यो, हाम्रो फुच्ची आइसक्यो, अलिकति हामीलाई अलिकति सहज भएको, त्यसमा मेरो ठुलो आमाको धेरै धेरै हात छ है।
खुसी लाग्छ।
मेरो रुकु ठुली आमा एकदम मलाई हुर्काउनु मेरो कर्मदाताहरू हुन् उहाँहरू भनेको। त्यसमा म धेरै, मैले त जति जे गरे नि उहाँहरूको ऋण तिर्न सक्दिनँ क्या है, गुण त्यसो कहिले पनि तिर्न सक्दिनँ त्यो चाहिँ।
आभारी। गुण तिर्नु नसक्ने।
त्यही त, दुःख त पहिला धेरै दुःख थियो, उसले पनि देखेछ नि त मैले दुःख गरेँ के कस्तो दुःख गरेँ भनेर। अनि
मैले सबै देखेको छु कि मेरो अब मेरै आँखा अगाडि ठुलो भए जस्तो लाग्छ कि मलाई मेरो बुढा त।
अनि उसलाई त्यही त मेरै खुसी नै के अरे एकदम ऊ अब उसकै खुसी जस्तो गरेर अब जहाँ घुम्न जाँदाखेरि बुढी यहाँ जान्छु भन्दाखेरि नै कहिले पनि भन्दैन क्या, मैले अलिकति लिमिट क्रस गर्ने।
त्यही त मलाई कस्तो खालको बुढा खालको उयो त लाग्छ होइन, बुढालाई दङ्गाइन्छ, घुर्काइन्छ, रिस देखाइन्छ, तर माया चाहिँ त्यो आफ्नो बच्चा केयर माया बच्चाहरू जस्तो खालको हुन्छ नि, त्यो टाइपको खुसी चाहिँ कि खुसीको त्यति फेरि त्यस्तो खालको चाहिँ उयो हुन्छ कि आफ्नो बच्चाहरू के कुरामा खुसी हुन्छ त्यो गर्न रेडी भइन्छ नि बाबामा, मलाई पनि त्यस्तै खालको चाहिँ लाग्छ। अनि ऊ फेरि कोही कोही बेला अलिक फाइदा उठाइहाल्ने, अनि त्यो कुरामा चाहिँ अनि म धेरै कराउँछु, तर रिजन चाहिँ क्रिएट गर्ने चाहिँ
मै त्यो त्यसमा चाहिँ म ह्यान्ड्सअप गर्छु एकदम।
अनि
साथीहरू त्यस्तै छ नि त, सुबा तिमीलाई भने होइन है।
होइन, हुनुपर्छ हुनुपर्छ। पहिला साथी कोही पनि थिएन, अनि मेरो बुढाको कोही त साथी हुनुहुन्थेन, कति नराम्रो लाग्थ्यो त्यतिखेर, अब दुःख पनि धेरै थियो, साथीहरू हुनुहुन्थेन, हुनुहुन्थ्यो त्यही पनि अब सबै आफ्नो आफ्नो ठाउँमा, कोही पढ्ने, कोही काम गर्ने, कोही कता कोही कता, अनि त्यो बेला एक्लै हुन्थ्यो नि त। अब आजकल त अब अलिक उयो पनि भयो, साथीहरू घुलमिल चिनजान हुँदै गयो, क्लोज हुँदै जानुभयो। अहिले अब यसो आफूलाई कोही कोही बेला यसो चिल आउट गर्नु होइन, साथीहरू हुँदाखेरि खुसी लाग्छ कि जानुहोस् जस्तो लाग्छ
Thank you.
त्यसमा चाहिँ।
Thank
तर मेरो चाहिँ छैन फेरि कोही पनि साथी, मेरो चाहिँ साथी भनेको नि बुढा भनेको नि सबै बुढा, त्यही भएर हो अलिकति बढी मेरो मुड यो हुने चाहिँ, रिसाउने, कराउने, खुसी बाँड्ने, दुःख बाँड्ने एउटै हो। म खै मैले साथी बनाउनै नचाहेको होला है खासै।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
साथीहरू त थियो, तर मैले नि खासै खासै बुढा भएपछि पुग्छ भन्ने खालको फिल हुने कि। हजुर पनि त पहिला त अब अहिले पो अलिअलि साथी भएर बाहिर, नत्र त कहीँ जानुहुन्थ्यो नि त, मैसँग हो नि त एनी टाइम काम गऱ्यो आयो मैसँग, हर कुरा खाना किचनमादेखि लिएर लुगा धुनुदेखि लिएर हर ठाउँमा।
अहिले पो अब बाहिरी काम, बाहिरीकै काम भयो, अब टाइममा आउनु पाइँदैन। कोही कोही बेला यसो साथीहरूले बोलाउनुहुन्छ, कोही कोही बेला आफूले पनि बोलाउनु पर्छ, त्यस्तो हुन्छ त। ठिक छ, गइरहेको छ लाइफ।
खुसी छौँ, अलि सोचे जस्तो भइरहेको छैन, तर हुन्छ पनि।
ठिकै छ, हुन्छ, त्यो पनि हुन्छ, सबै सही समय आएपछि हुन्छ सोचेको कुराहरू पनि।
त्यही भएर हामीलाई होइन राम्रो भन्ने, हामीलाई मनदेखि राम्रो सोच्ने सबैजना, मेरो ठुली आमा, आमा, मेरो भाइहरू है, मेरो साथीहरू सबैजनालाई धेरै धेरै माया छ, एकदमै एकदमै धेरै, मनैदेखि कि मनैदेखि।
सबैजनालाई धेरै धेरै माया।
किनभने यस्तो के दुःख पर्दाखेरि मान्छे चिनिन्छ नि त, दुःख पर्दाखेरि चिनिन्छ, अनि त्यो चाहिँ चिनिसकेँ कि मैले।
दुःखमा हो। चिन्ने हो, बोलेर बोलेर मुखले प्याटपैट जवाफ दिएर भन्ने होइन नि त, मनमा चिनेर बस्ने हो नि त।
त्यो चाहिँ अब चाहिँ मैले मजाले चिनिसकेँ कि।
मनमा चिन्ने हो, उनीहरूसँग देखाउनु परेन हामीले आफ्नो व्यवहार, किनकि उनीहरूको व्यवहार चिन्ने, चुप लाएर बस्ने हो क्या।
हो त,
चिन्दै गइन्छ नि, समयले देखाउँदै जान्छ सब कुरा, बुझाउँदै जान्छ को कस्तो को कस्तो, त्यही हो कुरा।
ठिक छ, रमाइलो भयो आज जे होस्
अब सोचेको कुराहरू पनि बिस्तारै बिस्तारै बन्दै जान्छ, समय छँदैछ, टाइम छ,
भन्छ। 82 सालको सुरुवातै राम्रो तरिकाले भएको छ नि त हाम्रो, होइन?
सब कुरा राम्रो हुन्छ भनेर सोचेर अगाडि बढ्नुपर्छ, राम्रै हुन्छ।
अनि श्लोक, I love you है।
मिस you बाबु।
फर your kind information, श्लोक चाहिँ मेरो भाइ हो है, उसको देवर। मेरो भिडियो हेरेर खुब रमाउँछ मेरो फुच्चे।
बिचरा रहर छ उसलाई पनि
र धेरै छ नि, मै जस्तो नाच्ने साच्ने सबै गर्छ त। डान्स मेरो पनि हुँदैछ, आउँछ तपाईँको हाम्रो एनिभर्सरीमा डान्स आउँछ, पिर नगर्नु। अब त एनिभर्सरी नै आएको है।
आइसक्यो।
देश खुसी छु, भगवान्ले तिमीसँग भेटायो, धेरै खुसी।
खुसी।
होइन यस्तो कि अब यस्तो हुन्छ क्या माया, अब मान्छेले हेर्दाखेरि यसले त दुःख पायो भन्छ नि त, तर जसले अब माया बुझ्छ नि त्यो दुःखमा नि सुख हुन्छ कि बुढी। हो, त्यो चाहिँ मैले तिमीसँग सिकेको हो कि, त्यसको लागि thank you, I love you.
बस कर पगली रुलाएगा क्या।
पोडकास्ट धेरै लामो भयो कि हाम्रो,
म पनि ह्याप्पी।
धेरै ह्याप्पी। यसपालि चाहिँ ससुराली जानुपर्छ है, बुङ्गो ढाल्नुपर्छ यसपालि।
दसैँमा आउँदैछु।
निशा नानी we are कमिङ है, we are coming. यो चाहिँ प्लानिङ होइन, यो सिधै ठाडै आइदिने हो, तालबारे ल्याम्बोमा आइदिने हो। होइन दसैँमा त छुट हुन्छ नि त नि, दसैँको तिम्रो पुणेसम्म छुट हुन्छ, गइदिनु नत्र ल्याम्बोमा सुपारलाई लिएर चल।
हो
2000 तिर हाले पुग्छ होला।
पुग्छ, बाटो राम्रो छ, तर आजकल चाहिँ बनाइरहेको छ भन्दै थियो।
यस्तो हो नि त, सिधा बाटो हो नि त, यताको जस्तो उकालो उकालो छैन होइन, ल्याम्बोलाई पनि त्यति मार्नु पर्दैन, बिस्तारै बिस्तारै जाउँ न।
छैन बिस्तारै प्राइभेट,
कृष्ण हाम्रो कृष्ण गोर्खा पुग्छ अटो लिएर,
आफ्नै प्राइभेट गाडीमा जान चाहिँ मलाई पनि मन लागेको थियो, त्यतातिर पनि ठाउँहरू घुम्दै घुम्दै हेर्दै यसो जानु मन लागेको हो।
गीत सुन्दै आनन्दले भ्लग गर्दै होइन,
अब जाँदाखेरि त जहिले त्यही बसमा चढ्यो, गाडीले मात्छ, दबाई खायो, सुतेको सुतै पुग्ने हो म त, बेहोस भयो जस्तो गरेर।
दबाई खायो सुत्यो अनि
खै त कार किनेर जाऊँ भनेको कारमा।
थियो हाम्रो ल्याम्बोर्गिनी छ त। जस होइन मेरो मिसेसको, मेरो नानीको परिवार माइती मानिस जो सबैजना माया गर्ने हुनुहुन्छ, खुसी लाग्छ। सुरुचोटि जाँदा बाबाले तिमीले कुरामा बिरयानी मनपर्छ ज्वाइँलाई भन्थ्यो नि त, त्यो म त्यो मोमेन्ट चाहिँ अह नेभर नेभर कहिले पनि बिर्सिन्न कि। टक्क बाउ छोरी त ल कानमा खुचु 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 गरेर त बाबा त टक्क आर्मी मान्छे कसौडी लिएर टक्क बसिरहनु भएको रहेछ ल बिरयानी बनाउनु मेरो लागि त्यो पनि कसौडीमा बनायो नि त्यो, कसौडीमा बनायो कि बुढी, त्यो सानो ठुलो त्यो उमा के पहिला हामी सनाटार बस्दा खान्थ्यो नि, त्यसमा बनायो।
बिरयानी केमा बनाएको थियौँ? कसरी कराईमा? हो।
छक्क बनाउनु भएको। I'm sorry for the language है, फ्लोमा निस्क्यो। बाबा एकदम रेस्पेक्ट त बाबालाई।
बनाउनु भएको आगोमा, आगो बालेर
आगोमा बनाउनु भयो भने कस्तो गर्मीको वैशाखमा गयो हामी हेर त।
पसिना आयो, ज्वाइँ चाहिँ बिरयानी हम्काइदिने ससुराले कपीले कि केले। बाबा
बाबालाई पनि बाबा मनैबाट माया है, धेरै धेरै आदर, धेरै धेरै सम्मान छ। म कल गर्न भ्याउँदिनँ, आफ्नो छुट्टै तनावहरू हुन्छ, त्यसमा चाहिँ दुःख मन नगरिदिनु होला है।
गर्न न
सम्झिनु चाहिँ म धेरै मेरो
सम्झिनु भएको हुन्छ। फोन त मै पनि त धेरै गर्दिनँ।
होइन, मैले त थुप्रो भयो।
कुरा गरिन्छ, माया हुन्छ, सम्झिन्छ, तर फोन चाहिँ फ्याट्टै गरिहालिँदैन कि सम्झे कुरा गरेको बेला कुरै गरिन्छ। अनि अब कामहरू गर्दा यताउति हुँदाखेरि पनि सम्झिराखिन्छ नि त। अनि फोन म चाहिँ हतै भन्छु कि फोन गरेको गरेको गर्दा मात्रै माया हुने सम्झिने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है।
त्यो हुँदैन।
फेरि म पनि चित्त दुखाउँदिनँ नगर्दाखेरि। अब वर्षैसम्म नगर्दा चाहिँ तर दुख्छ होला होइन, तर 1-2 महिना 1 महिना यसोमा गर्दाखेरि त मलाई पनि उयो लाग्दैन। खालि मेरो खुट्टा के अड्को हजुरको जुत्तामा होइन रहेछ।
मेरो त्यो हड्डीमा, ठुलो हड्डीमा।
ए कुरा हुन त्यस्तै।
ल कुरा भने यस्तै हो, जति गरे त्यति। आज चाहिँ अलिक दुःख सुखको कुरा पोखियो है, जहिले पनि हा ऊ किन अब
होइन, जति हाउ गर्नुहुन्छ त्यति सिरियस पनि हुनुहुन्छ है। तर बाहिर हेर्दाखेरि हाउ हाउडे देखे पनि एकदम सिरियस हुनुहुन्छ। मभन्दा पनि धेरै बुझ्ने हुन्छ कति कुरामा चाहिँ।
Thank you.
त्यस्तो हुनुहुन्छ, एकदमै म्याच्योर पनि हुनुहुन्छ सोचाइ। मैले भन्दा पनि धेरै सोच्ने, होइन यस्तो हुँदैन नि, यस्तो गर्नुपर्छ नि भनेर। अनि खप्नु पनि सक्ने, सहनशील पनि छ है फेरि। त्यो मुख मात्रै हो छुच्चा, बोली मात्रै हो अलिकति छुच्चा फ्याट्ट बोल्ने, तर त्यो जिस्केर बोलेको जस्तो हो, त्यो रिसाएर बोलेको हुँदैन, त्यस्तो हुन्छ। बोली चाहिँ त्यस्तो हो। मान्छेलाई त्यही भएर बोलीमा चाहिँ जज गरिहाल्नु चाहिँ मिल्दैन।
हाम्रो हस्बेन्ड वाइफको चाहिँ के छ भन्दाखेरि मान्छेको अगाडि होइन सक्दो राम्रो हो होइन, मनले पनि व्यवहारले पनि
होइन, कसैलाई नराम्रो नभने नगर्ने।
नराम्रो नगरौँ, उहाँहरूले नि हामीलाई नराम्रो नभनौँ होइन। हाम्रो अब हाम्रो मन एकदम क्लिन हो कि, क्लिन वाइट पेपर।
हामीलाई होइन, हामीलाई नराम्रै गर्नुहुन्छ भने पनि हामी चाहिँ राम्रै, हाम्रो साइडबाट राम्रै गर्ने नि। नराम्रो गरेको मनमा छँदैछ, तर पनि हामीले उनीहरूलाई फिल नगराउने, उनीहरूले नराम्रो गर्यो भन्ने खालको चाहिँ त्यस्तो चाहिँ लाग्छ। फिल नगराउँ, हाम्रो कारणले कसैलाई मन नदुखोस्, चित्त नदुखोस् भन्ने चाहिँ लाग्छ। अब कतिसम्म गरिँदैछ।
उसको यस्तो सोचले मलाई रोक्छ कि, नत्र अनि कतिकोलाई त मैले कति के गरिसक्थेँ।
छोरा मान्छे हो नि त, अलिकति छोरी मान्छे जति उयो चाहिँ डिपली चाहिँ भइँदैन, तर पनि हुनुहुन्छ। तर म चाहिँ त्यस्तो लाग्छ कि ए भन्नेले भन्दै गरोस्, गर्नेले गरोस्, हामी उनीहरूको पछि लागेर उनीहरूलाई नि हामी त्यस्तै गरेर कहाँ हुन्छ र भन्ने चाहिँ लाग्छ।
खुसी लाग्यो जस है, आज चाहिँ जो कुरा भयो राम्रो भयो।
खुसी लाग्यो।
यसमा चाहिँ भोडे दाईलाई धेरै धेरै धन्यवाद मेरो है।
दादालाई thank you, जानु भनेर हामीलाई एकदमै हिम्मत दिने, अनि फोर्स गर्नुहुने, जाऊ त्यहाँ गएर आऊ, राम्रो छ, त्यहाँ पुगिसकेको आऊ भनेर भन्नुहुने चाहिँ दादा हो।
कन्भिन्स गर्ने देउराली बोलाउनु भयो,
Thank you. नत्र सायद हामी अब यति टाढा छ भन्ने नि हामीलाई नि त्यति थाहा थिएन, आउँदैन थियौँ होला।
थाहा थिएन। यहाँबाट चाहिँ काठमाडौँ समथिङ 1-1.5 घन्टा अरे। अब यस मकवानपुर जिल्ला नै पर्दो रहेछ।
हामी अनि हामी अटोमा अनि यता आइपुगिसक्यो, होइन काठमाडौँ लगभग आइपुगिसक्यो त।
खुसी लाग्यो काठमाडौँ।
अनि 1-1.5 घन्टा।
अनि मैले अघि जुन जुन उमा मैले मेरो अब मैले हाम्रो ल्याम्बोले मलाई दिएको मेरो परिवारहरू भने नि, त्यसमा भोडे दाईलाई मैले छुट्याएँ।
बिर्सिनु भएछ हो नि।
भोडे दाई is the best, भोडो एकदम।
दिन दिने भेटुने।
उहाँले के भन्नुहुन्छ, 13 दिन दाई ए 13 दिने भाइ भन्दा पनि चर्को हो म, मेरो लागि पनि है दाई, मेरो लागि पनि you're the same. साउने साउने हो नि त, भाइस मिल्छ। रवि पनि साउने साउने है, रवि 25, बाबु 26, म 28, भोडे दाई 9 है।
बर्थडे त लस्करै आउँदो रहेछ।
लस्करे पार्टी पार्टी, लक्ष्मी दिदी धनी हुन्छ भोडे दाई।
ल अब जाने कि एकछिन बस्ने कि?
हुन्छ एकछिन बसौँ न 15 मिनट जति। अब भिडियो चाहिँ हाम्रो पोडकास्ट अलि लामो लामो भयो, आज दुःख सुखको कुरा गऱ्यो, रमाइलो पनि भयो, खुसी लाग्यो है हजुरहरूसँग यसरी कुरा गर्दाखेरि। बुढाबुढी यसरी कति है थुप्रो भयो हामी त, एक वर्षै भयो होला, वर्षै भयो नि है।
भयो नि। यसपालि त आजकल त थुप्रै भयो नि, हाम्रो आफ्नो आफ्नो प्रेसर मतलब अब त्यस्तै लाइफ अलिक रसमा कुदिरहेछ।
बाहिरबाट पो देखिन्न त, घरकोमा आफ्नो दिमागमा कति के टेन्सन हुन्छ त्यो त अब सबैको आफ्नो त्यही त हो नि।
त्यही भएर हो।
त्यही भएर thank you. जोड्नु पर्दो रहेछ, जोड्नु पर्दो रहेछ कि त्यो कुरा पनि।
सही समय आउनुपर्छ।
बाबु पनि घुम्न जाउँ जाउँ भनेर उ गर्ने देउरालीमा, अनि देउरालीमा टक्क पुगेर भोटे दाइलाई फोन गरिसकेको थिएँ। अनि दादा अब त्यो क्लिप चाहिँ मैले अब टेन्सनमा देखाउन सकिनँ, दादा हामी त फर्क्यौँ है, ल्याम्बोले पनि तानेन, बिजोग भयो भने के भन्छन् बुढा, कस्तो थोत्रो गाडी लिएर गएको।
अनि पछि चाहिँ जाऊ त्यहाँ धेरै अब उकालोहरू छैन, जाँदा हुन्छ उकालो। तर त्यो पनि रहेछ कि तपाईँको मेन उकालो भनेको देउरालीसम्म रहेछ क्या। अनि त्यसपछि छैन खासै उकालो छैन बाटोहरू, मजाले आयो भने त यहाँ होइन, मजाले आइपुग्यो।
देउरालीदेखि ओह्रालो ओह्रालो अनि त्यसपछि अलिअलि थोरै थोरै मात्रै, अनि त्यहाँदेखि त राम्रै छ।
राम्रै छ, जस्ट thank you.
कहीँ अलिकति कच्ची बाटो बन्दै गरेको।
अनि यो माइकको लागि रन्जित, रवि अनि जुन अब हाम्रो ल्याइदियो नि सुरज, धेरै धेरै धन्यवाद है भाइहरूले। तर धेरै गरे यार, धेरै गरे यार। मैले त्यही भएर भन्छु कि रवि, रन्जित, गोले अनि अनिस, यिनीहरूको ब्याच जतिको मलाई एकदम माया गर्ने, सपोर्ट गर्ने।
सपोर्ट गर्ने। अनि
चौधरी चौधरी पनि त्यही ब्याचको हो नि त।
ए ए हो।
रन्जितले त लास्टै गर्छ यहाँ।
रन्जित रवि बाबुहरूको त सुनिरहेको हो।
रन्जित रन्जित रन्जित, यो जुत्ता नि रन्जितले मलाई गिफ्ट गरे विदेश जानुभन्दा अगाडि।
ए
भाइहरूले माया गर्छ जे होस्, I love you है केटाहरू। यिनीहरूलाई चाहिँ म मरिन्जेलसम्म बिर्सिन सक्दिनँ कि एकदमै।
भाउजूले पनि मिस you.
मैले खै गोलुले ल्याएँ, रन्जितलाई त घरमै भात खुवाएँ, रविलाई चाहिँ पाइनँ।
खाना खानु भएको छ र बाबुले?
अनि आएर नाचे होइन त, हामी नाचे होइन त, हम्सी हवन करेंगे भन्दै के गरेर नाचे होइन त।
ए ए ए ए म माइत थिएँ नि त। म माइत गएको थिएँ त्यतिखेर।
तिमी माइत गएको थियो त्यो बेलामा, सोलो पकाइदियो नि त मैले त्यो बेलामा।
त्यही
एक कराईमा पोर्क, एक कराईमा कुखुरा। आशिष छक्क पऱ्यो हाम्रो। ए आशिष,
आशिष पनि हो त।
आशिष पनि छ है। Ashish very supportive man, my brother, very supportive.
जे कुरामा नि होइन यस्तो दाइ यस्तो
जे कुरा पनि बुढा गर्नुपर्छ, यस्तो हुँदैन, एकदम आउने, बुझाउने, सल्लाह दिने। अलि अलिकति उसको पारामा चाहिँ अलिकति हावा छ, तर हामीलाई उ गर्दाखेरि चाहिँ एकदम सिरियस है, एकदम सपोर्टिभ, आँट दिने।
सपोर्ट एकदमै सपोर्टिभ हो क्या, आँट दिने खालको।
हो। अनि फर your information, यो फोन पनि उसले इनिसिएट गरेर चेक गरेर मलाई किनिदियो। कुद्रा हेडब्यान्ड चाहिँ ल्याइदिएन है, हेडब्यान्ड कहिले ल्याइदिने? ल अब भयो नि, छोराहरूलाई भोक लाग्यो।
छोराहरूलाई भोक लाग्यो होला।
आजको चाहिँ हाम्रो अब यो यति नै, टु बी कन्टिन्यूमा चल्छु। भोलि उता भेडा डाँडा, भेडा डाँडा, भेडे डाँडा कि भेडा भेडा डाँडा, भेडाहरू पाउँछ।
भेडा भेडा चौर, भेडा
अहिले भेडा छैन रे, अहिले चाहिँ बाख्रा अरे।
बाख्रा, भेडाको डुप्लिकेट बाख्राहरू छ अरे। अब त्यहाँ पनि जाने जस चौर मैले राम्रो देखेको छु कि
त्यहाँबाट भोलि जाने होइन, ऊ हाम्रो भोटे दाइले पनि त्यही जा भन्नुभयो।
भिडियोहरू मैले देखेको छु, एकदम राम्रो थियो। अब यतिखेर चाहिँ हुन्छ हरियो हुने टाइम चाहिँ होइन, अलिक पछि भयो हुन्थ्यो। त्यो पनि ठिक छ।
त्यही पनि अब बल्ल बल्ल आएको ठाउँमा होइन, जाउँ पुगिदिउँ, बच्चाहरू पनि रमाउँछ।
जाऊँ पुगेर आऊँ भनेर। हाम्रो यो पोडकास्ट त, हाम्रो यो उयो त अनकट जान्छ होला।
तिन पार्ट जान्छ यो हाम्रो हेटौँडादेखि मार्गोसम्म आएको ट्रिप, यो पोडकास्ट अनि यो भोलिको ट्रिप, तिनमा हुन्छ।
अनकट जान्छ।
त्यही भएर टु बी कन्टिन्युडमा सबै क्लिप यसरी हामी राख्दैछौँ है। अब सपोर्ट ठिक छ।
सपोर्ट गर्नु होला सबैजनाले।
अब यस्तो हामी भ्युज आए पनि नआए पनि हामी निरन्तर अब हाल्दै गर्छौँ। कहिले अब केही उमा अब ऊ होला, इफेक्ट होला होइन, त्यसमा 2-3 दिन नआउला ठिक छ, तर गर्ने हो।
कन्टिन्युटी दिने हो।
मान्छेले भन्नुहोस् न, अब सबैले भन्छ कि दाइ तपाईँको एडिटिङ राम्रो छ, एकदम दामी लाग्छ तपाईँको एडिटिङ, जस ठाउँ ठाउँमा कस्तो गरेर लोगोहरू आफ्नो ठिक्क छ।
मिहिनेत गर्नुभएको छ।
अनि तपाईँको अब यो जुन आफ्नो प्रेजेन्टेसन गर्ने स्टाइल, अब तपाईँको त्यो सुरुमा अब पहिला इन्ट्रो गर्नुहुन्छ, त्यसपछि अनि आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ, अनि तपाईँको त्यो लोगोको आउँछ, अनि बल्ल भिडियो सुरु, त्यो चाहिँ एकदम राम्रो आएर कन्क्लुजन पनि राम्रो हुन्छ भनेर भन्छ कि सबैले। त्यसमा चाहिँ अलिक मोटिभेट हुनु ग्रो हुँदैन
अब एकैचोटि त ग्रो हुँदैन नै, किनकि हामी फेरि टिकटकहरूमा उयो पनि छैन।
छैन।
आजकल चाहिँ युट्युब चाहिँ टिकटकबाट धेरै छिटो ग्रो हुँदो रहेछ, हाम्रो त्यसो छैन।
मलाई त
अब पछि पछि अब बिस्तारै टिकटक पनि गरिन्छ होइन राम्ररी, तर ठिकै छ, एकैचोटि हुँदैन, बिस्तारै गर्दै जाने हो कन्टिन्यू।
मलाई चाहिँ मेरो मिसेसले सुरुदेखि नै, किनभने अब म अलि डान्समा नि अलिकति छु नि त, भाइ जस्तै छु, श्लोक जस्तै डान्समा पनि छु। अनि उसले के भन्यो भने तपाईँ नाच्नु राम्रो गर्नु होइन, राम्रो अब त्यस्तो हावा कन्टेन्ट होइन, डान्स अलिकति 20-25 सेकेन्ड गरेको नि धेरै राम्रो भ्युजहरू आउँछ, राम्रो डान्स गर्नुहुन्छ भनेर भने कति पहिले उसले सबै मलाई जति उ गरेको नि पहिल्यैदेखि हो कि यो जुन अहिले म तपाईँहरूलाई भनिदिइहालेँ, म आन्याङ्हासियो पढ्दैछु होइन, त्यो पनि उसले मलाई 2013-14 देखि नै हो पढ भनेको है मा। मेरो पछि बुद्धि आएर अब किन यस्तो नि त, अब मलाई चाहिँ म चाहिँ सुरुमा के सोच्थेँ भने जे गरौँ आफ्नो देशमा गरौँ भन्थेँ कि म त्यही भन्थेँ नि त, किन जानु विदेश, आफ्नै देशमा गर्ने, आफ्नै देशमा गरी खाने, आफ्नै माटोमा मिहिनेत गर्ने भने।
जान्न भन्नुहुन्थ्यो बाहिर।
तर नेताहरूले बिजोगै पारे कि
वर्षै पछि दिनै पछि झन् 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 नेपाल देशमा बस्नै मन नलाग्ने कन्डिसन बनाइदिने क्या।
बनाइसक्यो कि। अब मलाई त्यस्तो भइसक्यो त अरू अब दाजुभाइहरू सबैले के भयो होला होइन। त्यही भएर उसले चाहिँ मलाई एकदम पहिल्यैदेखि मेरो फेलियरमा एकदम एकदम दुःख हुने, बरु म रुँदा रुने, एकदम के भगवान्ले जे होस् मेरो यो जुन जीवन सङ्गिनी चाहिँ एकदम होइन, अब त्यो म अब व्याख्या पनि गर्न सक्दिनँ कि, त्यस्तो दिनुभएको छ, त्यही भएर खुसी लाग्छ।
त्यहाँदेखि एकपटक त जानै पर्छ। Thank you, love you too.
I love you त्यसको लागि। कहिलेकाहीँ रिसाउँछु, त्योमा चाहिँ मन नदुखाउ, नरिसाउ।
दुखाउँछु, रुन्छु, फेरि फेरि एकैछिनमा मै माया गरिहाल्छु।
किन I love you.
I love you too, बुढा।
ल अहिलेको क्लिप यति नै। अब 8 बज्यो, खानासाना खाऊँ। यसो म चाहिँ सुक्री चिउरा यसो कोठामा गएर नि अलिकति हुन्छ हाम्रो है, अनि भेटौँला है त। अहिले चाहिँ आज चाहिँ अलिक सिरियस कुराहरू भयो। ल म यस्तो गर नि, तिमी पनि यस्तो यस्तो ल कट के निश्चलले गरिदिनु त निश्चल।
बच्चा भोकायो होला। यस्तो ए यस्तो ए ए ए ए ए ल।
ल कट है त। नमस्ते।